पर्साको वीरगंजमा हैजा फैलिन थालेको एक हप्ता हुँदा पनि हैजाको स्रोत अझै पहिचान नभएपछि त्रास उत्पन्न भएको छ। गएको बिहिबारदेखि अस्पतालहरूमा झाडा पखालाका बिरामी बढेकोमा शुक्रबार हैजा पुष्टि भए पनि अझै स्रोत पहिचान हुन नसकेको हो। शनिबारदेखि नै हैजाको स्रोत पहिचान गर्ने प्रयास अझै सफल भएको छैन। स्वास्थ्य मन्त्रालय सहित विश्व स्वास्थ्य संगठन WHO का प्रतिनिधिहरूले स्रोत खोज्ने प्रयास गरेका छन्। कुनै पनि संक्रामक रोगको नियन्त्रणका लागि स्रोत पहिचान महत्त्वपूर्ण मानिन्छ। वीरगञ्ज महानगरपालिकामा हैजा प्रकोप फैलिएपछि शुक्रबार यता 612 बढी बिरामी परिसकेका छन्, जसमध्ये 24 घण्टामा 84 नयाँ बिरामी थपिएका छन्। हैजा पुष्टि भएको एक हप्तामा पर्साको वीरगञ्ज र पोखरियामा गरी 141 जनामा संक्रमण पुष्टि भएको छ। वीरगञ्ज महानगर क्षेत्रमा 134 जना र पोखरियामा 7 जनामा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय पर्साले जनाएको छ। अहिलेसम्म हैजा संक्रमितको आरडीटी परीक्षणबाट पुष्टि भएको हो। अहिले संक्रमित सहित 310 जनाको उपचार चलिरहेको छ। नारायणी अस्पतालको आकस्मिक कक्षमा बिरामी लम्पसार छन्। कोही पीडाले छटपटाइरहेका छन् त कोही बेहोस जस्तै छन्। आकस्मिक कक्षमा जम्मा 26 बेड छन्, तर दैनिक 50 भन्दा बढी त हैजा र झाडापखालाकै बिरामी आइरहेका छन् भने अन्य रोगका बिरामीको भिडभाड पनि उस्तै छ। हाल वीरगञ्जका विभिन्न अस्पतालमा आईसीयूमा 31, एचडीसीयूमा 6 र जनरल बेडमा 141 जना झाडापखाला र हैजाका बिरामी उपचाररत छन्। वीरगञ्ज महानगरपालिकापछि पर्सा र बारामा पनि हैजा संक्रमण पुष्टि भएको छ। संख्या घट्ने संकेत नै देखिएको छैन भने बिरामी बढिरहेका छन्। यसैबीच जनस्वास्थ्यविदहरूले बिरामीको संख्या बढ्दै गएर नियन्त्रण बाहिर जाने संकेत देखिएकाले तत्काल स्वास्थ्य आपतकाल घोषणा गर्नुपर्ने सुझाव दिएका छन्। सरकारले हैजालाई स्वास्थ्य आपतकाल घोषणा गरेर उपचारमा निजी र सरकारी दुवै स्वास्थ्य संस्था संलग्न गराउनु पर्ने र उपचार र परीक्षण समेत निशुल्क गर्नुपर्ने जनस्वास्थ्यविदहरूको सुझाव छ।